नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता न्यौपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, नीति नियमहरू, कार्यान्वयनको अवस्था र गर्नुपर्ने पहलको सम्बन्धमा छलफल गर्दछौँ। आज यसै क्रममा हामीले मानव बेचबिखन तथा ओसार पसारको सम्बन्धमा छलफल गर्न गइरहेका छौँ र आज हामीले स्टुडियोमा निम्ताएका छौँ अधिवक्ता सजनी जोशीज्यूलाई। सजनी जोशी एक अधिवक्ता तथा सामाजिक अभियन्ता समेत हुनुहुन्छ र उहाँ माइती नेपाल भन्ने संस्थासँग आबद्ध हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर, ठिक छु।
हजुर, अब यहाँले माइती नेपालमा हैन रहेर विगत 25औँ वर्षदेखि चाहिँ यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रणका निमित्त काम गर्दै आउनुभएको छ, वकालत गर्दै आउनुभएको छ, पीडितलाई न्याय दिँदै आउनुभएको छ। अब यस सन्दर्भमा भन्नुपर्दाखेरि कस्तो पाउनुहुन्छ अहिले मानव बेचबिखनको अवस्था हैन? मानव बेचबिखन कतिको नियन्त्रण भएको अवस्था छ अथवा अझ बढिरहेको छ, यसको स्वरूपको अवस्था के पाउनुहुन्छ यहाँले?
हजुर, अब मानव बेचबिखनको अवस्था एकै शब्दमा भन्नु पर्यो भने दयनीय नै छ भन्नुपर्छ। किनभने अब जुन समयअनुसारको जुन अपराध चाहिँ अझ पनि अपराध एक कदम अगाडि भन्ने जस्तै गरिकन यसको ट्रेन्डहरू पनि चेन्ज भइरहेको छ। जस्तै अब 2020मा मानव यो मुलुकी ऐन स्टार्ट हुँदाखेरि त्यो बेलाको जुन ट्रेन्ड थियो अहिले त्यसको भन्दा धेरै डिफ्रेन्ट भइसक्यो, भास्ट डिफ्रेन्स भइसकेका छन्। अहिले आएर चाहिँ यो मानव बेचबिखन जुन पहिला चाहिँ अब रोजगारको अभावले अनि अनपढ भएको कारणले, अनजान भएको कारणले बेचबिखन हुन्छ भन्थ्यो भने अहिले यसको ट्रेन्डमा चेन्ज आइसकेको छ। अहिले अब जस्तै शैक्षिक कार्यको लागि भनौँ न, अध्ययनको लागि भयो, अनि त्यस्तै गरिकन वैदेशिक रोजगार त छँदैछ पनि। अनि त्यस्तै गरिकन अब कतिपय युरोपियन देशहरूमा चाहिँ पिआर पाउनु सजिलो हुन्छ भनेर त्यो पिआरको लोभमा, त्यस्तै सैन्य भर्तीको लागि भयो, यस्ता किसिमको चाहिँ अहिले चाहिँ ट्रेन्डमा एकदम चेन्जेस आइसकेको छ। यो चाहिँ दुःखदायी विषय छ। हजुर।
हजुर, यहाँले भन्नुभयो होइन, अब स्वरूप एकदमै परिवर्तन भएर आयो। जुन कारणले पहिला बेचबिखन हुन्थ्यो त्योभन्दा अहिले धेरै भिन्न भइसकेको अवस्था छ। भनिसकेपछि अब हामीले कानुनको कुरा गर्नुपर्दाखेरि अब होइन, अब हामीसँग चाहिँ के कस्ता कानुनहरू छन् जसलाई नियन्त्रण गर्नका लागि त्यो ट्रेन्ड परिवर्तन हुँदै गर्दा अथवा त्यो स्वरूप परिवर्तन हुँदै गर्दाखेरि चाहिँ त्यो स्वरूप भएको परिवर्तित स्वरूपलाई पनि एड्रेस गर्ने खालका कानुनहरू हामीसँग छन् कि छैनन्, के छ त अवस्था?
अब कानुन त हामीसँग यथेष्ट रूपमा नै छ होइन। जस्तै मानव बेचबिखन नियन्त्रण ऐन छ, त्यस्तै गरिकन नियमावली छ, अनि उस्तै गरिकन वैदेशिक रोजगार ऐन छ, अनि वैदेशिक रोजगारको नियमावली छ, अनि त्यस्तै गरी श्रम ऐन छ, अनि अब पहिला पहिला अब जिउ मास्ने बेच्ने नियन्त्रण ऐन थियो होइन, ऊभन्दा अगाडि अझ मुलुकी ऐन थियो, अनि त्यस्तै गरिकन विद्युतीय कारोबार ऐन छ अहिले हामीसँग, अनि त्यस्तै गरिकन अहिले सम्पत्ति शुद्धिकरणको सम्बन्धी ऐन पनि छ, अनि त्यसको साथसाथै चाहिँ श्रमजीवी महिलाहरू जुन मनोरञ्जन क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूको लागि निर्देशन उहाँहरूलाई एड्रेस गरेर बनाइएको सर्वोच्च अदालतले यौन उत्पीडन सम्बन्धी बनाइएको निर्देशिका छ, अनि त्यसको साथसाथै कार्यस्थलमा हुने यौन
दुर्व्यवहार
नियन्त्रण ऐन छन् होइन। हामीसँग कानुनहरू चाहिँ प्रशस्त रूपमा मात्रामा छन्।
यहाँले जुन रूपमा भन्नुभयो हामीसँग कानुन एकदमै छ होइन, हामीसँग राम्रो कानुनहरू छ, प्रभावकारी कानुनहरू छ। अब यहाँले त एकदमै होइन अब एज अ लयर होइन, एज अ लिगल प्र्याक्टिसनर यहाँले त अब मानव बेचबिखनका मुद्दाहरू पनि अदालतमा लिएर गइराख्नु भएको छ होइन। अब यहाँले चाहिँ एकदमै सरल भाषामा भन्नुपर्दाखेरि मानव बेचबिखन भयो होइन, त्यो कुरा थाहा भयो, जानकारी भयो भने त्यसलाई कस्तो प्रक्रियाले कसरी जाने, कस्तो कानुनी प्रक्रिया हुन्छ, कहाँ जाने र कतिको प्रभावकारी रूपमा चाहिँ न्याय पाइराखेको अवस्था छ, अलिकति भनिदिनु भयो भने अझ सहज होला।
हजुर, धेरै राम्रो प्रश्न गर्नुभयो यहाँले। अब कानुनको परिभाषा अनुसार जुन मानव बेचबिखन नियन्त्रण ऐन अनुसार त्यसमा चाहिँ एउटा मानव बेचबिखन तथा ओसार पसार भनेर दुईवटा कुरा छ। दुईवटा कुरालाई एउटा ऐनमा समेटिएको छ। एउटा मानव बेचबिखन ऐनको परिभाषा अनुसार चाहिँ कुनै पनि मानिसलाई लोभ लालच देखाई ललाई फकाइकन एक स्थानबाट अर्को स्थानमा लानु चाहिँ त्यो ओसार पसारमा गरिन्छ भने, त्यस्तै गरिकन चाहिँ कुनै पनि मानिसलाई चाहिँ अब उसको अङ्ग, शारीरिक अङ्ग झिक्ने अनि उसलाई चाहिँ लोभ लालचमा पारेर चाहिँ उसलाई चाहिँ यौन कार्यमा लगाउने, अनि त्यस्तै गरिकन त्यो यौन कार्यमा लगाउने महिलाकोमा जाने पुरुषहरूलाई पनि जस्तै वेश्यागमन गर्ने समय भनेर यस्तो यस्तो अपराध चाहिँ गर्नु हुँदैन भनेर कानुनमा परिभाषा गरिएको छ।
हजुर, अब कतिको प्रभावकारी छ त कानुन कार्यान्वयन चाहिँ?
अब यसको प्रभावकारिताको सन्दर्भ भन्नु पऱ्यो भनेदेखि जस्तै अब मुद्दा दर्ता गर्ने प्रक्रिया सबैभन्दा समस्यागत छ। किनभनेदेखि कुनै पनि महिला जस्तै अहिले ट्रेन्डमा पनि महिलाहरू अथवा अवश्य पुरुषहरू जुन चाहिँ अब बेचबिखन पर्ने भनेको चाहिँ उनीहरूलाई पहिला नै त्यो जुन बेचबिखन गर्न लैजाने व्यक्तिले चाहिँ लोभ लालचमा पारेको हुन्छ। उनीहरू चाहिँ पहिला नै एउटा माइन्ड सेटअप के हुन्छ भने म चाहिँ गएर चाहिँ उनीहरू त के कुनै उद्देश्य लिएर गएको हुन्छ, जस्तै कुनै रोजगारीको लागि भयो अथवा पुरानो ट्रेन्ड अनुसार विवाहको लागि भनौँ, घुम्न जान भनौँ, विभिन्न जुनै जो उद्देश्यमा जाँदाखेरि उनीहरूको सोचाइ के हुन्छ भने म त्यो ठाउँ पुग्नु अनि मेरो उद्देश्य पुरा गर्नुभन्दा उनीहरूलाई के पनि सोचेको हुँदैन। अनि त्यस कारणले गर्दाखेरि उनीहरूले लैजाने व्यक्तिको नाम थर ठेगाना उनीहरूलाई थाहा हुँदैन एक किसिमको। अर्कोतिर जस्तै वैदेशिक रोजगारमा जाँदैछ भने पनि उनीहरूले चाहिँ अब वैदेशिक रोजगारको जुन प्रक्रिया पुरा गरेको हुँदैन, जसले गर्दाखेरि चाहिँ अपराधीहरूको बारेमा के पनि प्रमाण हुँदैन भने अपराधीको बारेमा नाम थर ठेगाना पनि हुँदैन। त्यस कारणले गर्दाखेरि कानुनमा मुद्दा दर्ता गर्नको लागि अपराधीको भएसम्म 3 पुस्ते अथवा उसको नाम थर ठेगाना त स्पष्ट हुनु नै पर्यो। अनि त्यो नै पत्ता नलागिसकेपछि मुद्दा गर्नलाई पहिलो स्टेजमा त्यही समस्या भइसकेको हुन्छ। त्यसपछि त्यहाँबाट मुद्दा दर्ता गरिसकेपछि पीडितलाई हुने थ्रेटनहरू ठाउँमै छँदैछ। अनि त्यसपछि समाजले गर्ने समाजले उनीप्रति हेर्ने दृष्टिकोण अर्को नकारात्मक छँदैछ। अनि उसको साथसाथै उसँग आश्रित रहेको बालबालिका हुन्छन्। अनि यस्तै पीडित भनेको त पीडित नै हुन्छ, यो अरू पीडा भन्दा फरक किसिमको पीडा हुन्छ। पीडित विशेष गरिकन उनी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण भएर आउँछ। त्यस कारणले ऊ जब फर्केर आइसकेपछि उसलाई कहाँ बस्ने त, उसलाई मुद्दा गर्दाखेरि उसले चाहिँ आश्रय कहाँ पाउने त, उसमाथि यो पीडाले गर्दाखेरि उसको मेन्टल्ली चाहिँ एकदम प्रब्लम भइरहेको हुन्छ होइन। त्यसपछि जुन उसलाई चाहिँ काउन्सिलिङको व्यवस्थाको अभाव हुन्छ। अनि अब कसैले भन्दा ल ठिक छ मुद्दा गर भनेर कसैले भन्छन्, उसले सुन्छन्, ल ठिक छ मुद्दा गर्न राजी हुन्छन्। अनि मुद्दा पनि उसले गर्छन् पनि। अनि मुद्दा गरिसकेपछि उसलाई चाहिँ भोलि समाजमा कसरी पुनर्स्थापना हुनु त? त्यसपछि समाजले चाहिँ बेचबिखन भएर आयो भनिसकेपछि अझ गाउँठाउँमा अझ अगाडिको समयमा त पानी बार्नेदेखि लिएर पनि समस्याहरू थिए। त्यसपछि यी यावत कारणले गर्दाखेरि मुद्दा दर्ता गर्ने प्रक्रिया र पीडितले भोग्ने समस्या आफ्नै ठाउँमा छ। यसको साथसाथै चाहिँ पीडितको अहिले जुन अब मुद्दामा नाम परिवर्तन गरिएको हुन्छ, मुद्दाको नाम परिवर्तन गरिसकेपछि यो त सकारात्मक पक्ष त हो, तर यसले चाहिँ के इम्प्याक्ट पारेको हुन्छ भने पीडितले मुद्दा दिइसकेपछि सामान्यतया मानौँ पीडितको घर चाहिँ कुनै काठमाडौँभन्दा बाहिर ठाउँमा हुन्छ, अनि पीडितको बसाइ चाहिँ काठमाडौँमा हुन्छ। अनि मुद्दा भइसकेपछि मुद्दा पीडितको बकपत्रको लागि अनि जब अदालतले खोजिन्छ प्रहरी मार्फत, अनि उसको स्थायी ठेगानामा म्याद जान्छ, अनि परिवर्तित नाम फलानु भनेर त्यहाँ जान्छ ठेगानामा, अनि त्यो ठाउँमा त्यो परिवर्तित नामको व्यक्ति त्यहाँ कसैलाई थाहा हुँदैन, अर्कोतिर पीडित त्यहाँ हुँदा पनि हुँदैन। त्यस अवस्थामा बकपत्र गर्न नसकेको कारणले गर्दाखेरि पीडितलाई समस्या हुन्छन् भने पीडितले चाहिँ बकपत्र नगरेको कारणले चाहिँ उनलाई फाइन गराएको केस पनि एका दुई छ।
हजुर, यहाँले धेरै कुराहरू जुन चाहिँ हैन कार्यविधिगत रूपमा हुने समस्याहरूको बारेमा चाहिँ यहाँले एकदमै राम्रोसँग भनिदिनु भएको छ। जसमा चाहिँ सबैभन्दा पहिलो त जसले उसलाई बेचबिखन गरेको छ, जो पीडक छ, पीडकको पहिचान नै सबैभन्दा ठुलो कुरा होइन, सबैभन्दा एकदमै ठुलो समस्या चुनौती छ भनौँ न होइन। त्यसका साथसाथै अन्य प्रक्रियागत समस्याहरू त छँदैछन्, साथै घर ठेगाना पत्ता नलाग्ने, किन भन्दाखेरि यता हामीले जुन नाम परिवर्तन गर्यौँ जसको कारणले गर्दा त्यो व्यक्ति त्यो ठाउँमा नहुने भन्ने समस्याहरू एकदमै धेरै भएको भन्ने कुरा गर्नुभएको छ। तर त्यो समस्या, त्यो चुनौतीहरूलाई पार गर्दै यदि अदालतमा पुगिसकेको केसहरू, किन भन्दाखेरि यहाँले त धेरै अदालतमा पनि हेरिसक्नु भएको छ केसहरू, त्यसमा चाहिँ हाम्रो जुडिसियरीको चाहिँ कस्तो पाउनु भएको छ, न्यायालयको चाहिँ होइन उहाँहरूको दृष्टिकोण चाहिँ कस्तो पाउनु भएको छ यहाँले?
अब न्यायालयको दृष्टिकोण त सकारात्मक नै हुन्छन्, तर त्यसमा पनि कानुन पनि जुन स्पष्टै लेखिएको छ पीडितलाई संरक्षण गर्नेदेखि लिएर विभिन्न छन्। तर काम गर्दाखेरि समस्या के हुन्छ भने जस्तै अब बकपत्र गर्न जाँदाखेरि जुन पहिलो दिन हुन्छ पीडितलाई एक त अदालतसम्म दोहोऱ्याएर लैजान उसलाई समस्या हुन्छ, किनभने उसलाई सुरक्षाको कुराको हुन्छ भनेदेखि अर्कोतिर सामाजिक कारणले गर्दाखेरि पनि पीडितलाई चाहिँ अदालत जान नपरे हुन्छ भन्ने छ। तर पनि यसमा जस्तै अब नेपालको यो जुन मानव बेचबिखन तथा नियन्त्रण ऐनमा चाहिँ के व्यवस्था छ भने पीडितले एकपल्ट अदालतमा गएर बयान प्रमाणित गरिसकेको अवस्था छ भने पुनः बकपत्र गर्न जानु पर्दैन भन्ने व्यवस्था छ। तर त्यो व्यवस्था भए तापनि अहिले त्यो त इम्प्लिमेन्ट त भएको छँदै छैन, किनभने यस्तो व्यवस्था भए तापनि पीडितले अदालतमा बकपत्र गर्नुपर्ने बाध्यता नै छ। पीडितले बकपत्र नगरेको कारणले गर्दाखेरि पीडकले सफाइ पाएको केस पनि छ भनेदेखि त्यो अवस्थामा पीडितलाई चाहिँ अदालतसम्म जाँदाखेरि अब त्यो बकपत्र जुन त्यहाँतिर अब जस्तै सर्टेन अदालतहरू, जिल्ला अदालतहरूमा चाहिँ पीडितको लागि चाहिँ पीडित संरक्षण कक्ष भनेर व्यवस्था त छ पनि, जस्तै उदाहरणको लागि हाम्रो छेउमा काठमाडौँ जिल्ला अदालतमा पनि छ पनि, तर त्यो कक्षको पूर्ण रूपमा सदुपयोग भइरहेको छैन। किनभने व्यावहारिक समस्या कठिनाइ भन्नुपर्दा हामीले नै पीडित लिएर जाँदाखेरि त्यो कोठाको चाबी नै हुँदैनन्, कोसँग चाबी छ भनेर अदालतमा पनि ठ्याक्क सोध्यो भने थाहा पनि हुँदैन, हजुर।
कसैलाई थाहा हुँदैन।
जस कारणले गर्दाखेरि पीडित पनि अरू व्यक्ति बस्ने ठाउँ पब्लिक प्लेसमा बस्नुपर्ने हुन्छ र उसमा चाहिँ एक किसिमको डर भइरहेको हुन्छ, किनभने पीडक त थुनामा हुन्छ र त्यो बेलामा बकपटमा ल्याइन्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
त्योभन्दा पनि पीडकको आफन्तहरूले चाहिँ पीडितलाई चाहिँ एकदम घेराबन्दी गर्न प्रयास गर्ने अथवा पछाडिबाट एकदम सुनाउनको लागि ठुलो स्वरले एकदम उसप्रतिको नेगेटिभ कुराहरू बोलिदिने, यस किसिमले गर्दा पीडित त्यहाँ आफै पनि ऊ त्यहाँतिर बोल्नलाई एउटा समस्या भइसकेको हुन्छ। तर अदालतमा चाहिँ बन्द इजलासको व्यवस्था त छ पनि, तर बन्द इजलासको व्यवस्था त अदालतको कोठा जहाँ बकपत्र गर्छ त्यो कोठाभित्र मात्र छन्, त्यहाँ नपुगुन्जेलसम्म त उसलाई बाहिर त समस्या हुन्छ।
समस्या छ।
अनि त्यसको साथसाथै पीडितलाई चाहिँ जुन बकपत्र गर्न जाँदाखेरि उसलाई चाहिँ यस्तै अब जुन प्रहरीमा गएर चिठी लिनु जानु पर्यो, सरकारी वकिलमा जानु पर्यो, प्रोसेस त छ नि त्यसको, सर्टेन प्रोसेस त जुन राम्रै प्रक्रिया जुन राम्रै उद्देश्यले बनाएको प्रोसेस छ नि, त्यहाँ जाँदाखेरि नै पहिलो दिन त बकपत्र सामान्यतया 2 बजेपछि भनिन्छ, त्यो जाँदा जाने पहिलो दिन त बकपत्र गर्ने सम्भावना हुँदैन।
एक्ज्याक्टली।
कतिपय पीडितहरू बाहिरी जिल्लामा बस्नु भएको हुन्छ अनि उहाँहरू काठमाडौँमा आउँदाखेरि उहाँहरूलाई बस्नेको समस्या हुन्छ, उहाँहरूलाई खर्चको अभाव हुन्छ, उसमाथि एकै दिनमा नसक्दा अर्को दिन पनि आउनु पर्दाखेरि म त अब भोलि आउनु सक्दिनँ भन्ने पनि उहाँहरूमा हुन्छ। यस कारणले गर्दा यो चाहिँ यस्ता केसलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ पीडितको बकपत्र पहिलो दिन अथवा एकै दिनमा सक्यो भने अझ राम्रो हुन्थ्यो।
हजुर, यहाँले जुन चुनौतीहरू अहिले भनिराख्नु भएको छ होइन, अब एउटा त सुरक्षाको कुरा, पीडितको सुरक्षाको कुरा होइन, हामीसँग अपराध पीडित संरक्षण ऐन पनि छ होइन।
हजुर
अब यहाँले जुन एउटा संरक्षण कक्षको कुरा गरिराख्नु भएको छ होइन, त्यो सबै सम्पूर्ण व्यवस्थाहरू हाम्रो कानुनमा छ र केही संरचनागत व्यवस्थाहरू पनि भइरहेको अवस्थाहरू छ। यद्यपि त्यहाँ चाहिँ अहिले पनि चुनौती के छ त भन्दाखेरि त्यो कार्यान्वयन भइरहेको अवस्था छैन होइन त, कार्यान्वयन भइरहेको अवस्था छैन।
हजुर
अब यसको बावजुद पनि एउटा पीडितले आफ्नो न्यायका लागि अदालतको ढोका ढकढकाइरहेको छ होइन।
हजुर
अब उहाँले जुन पाउनुपर्ने न्याय अथवा पीडकले पाउनुपर्ने सजाय अदालतले कसरी निर्धारित गरिरहेको छ, के छ व्यवस्था?
हजुर। अब जस्तै हाम्रो अहिले पनि हाम्रो सोचाइमा के छ भने न्याय भनेको शब्द केसँग तौलिन्छ भने पीडकलाई थुनामा हाल्नु मात्रै, एकदम सीमित, एकदम छोटो घेरामा सोचिएको हुन्छ।
एक्ज्याक्टली
पीडकलाई न्यायको कारवाही गरेर थुनामा हाल्नु त एउटा पार्ट भयो भने पीडितलाई चाहिँ उनलाई चाहिँ पुनर्स्थापनाको चाहिँ अझ त्यो ठुलो च्यालेन्जेसको कुरा हो।
हो,
अब पीडितले मुद्दा गरिसकेपछि पीडकलाई सर्टेन वर्षको लागि सजाय गरिन्छ। कानुनमा चाहिँ जस्तै बेचबिखनको कानुनमा बढीमा 20 वर्षसम्म कैद भन्ने व्यवस्था छ। पीडकलाई कैद गरिसकेपछि अनि पीडितलाई चाहिँ ऊ कसरी जीविकोपार्जन गर्ने त समस्या त्यहाँ आउँछ। अब उसले कानुनी रूपमा छ व्यवस्था छ, क्षतिपूर्तिको व्यवस्था छ, अन्तरिम क्षतिपूर्तिको व्यवस्था छ, त्यो चाहिँ सामान्यतया पाउनलाई एकदम गाह्रो छ। किनभने एक त अदालत 3 तहको अदालत छन्, जिल्ला अदालत, उच्च अदालत हुँदै सर्वोच्च अदालतमा पुगेर अनि मुद्दाको निकाल भएपछि बल्ल पीडितले चाहिँ त्यो क्षतिपूर्ति पाउँछ। उसमाथि पनि कोबाट पाउने कानुनी व्यवस्था छन् र भए तापनि कानुनी सामान्यतया अदालत निर्णयहरूमा चाहिँ पीडकबाट क्षतिपूर्ति भराउने भनेको छ। अब पीडकले चाहिँ सब उसको सर्टेन वर्ष थुनामा बसिसकेपछि अनि उसले त्यो क्षतिपूर्ति दिनलाई पीडकसँग एक त क्षतिपूर्ति दिन आर्थिक रूपमा समस्या हुन्छन्, अर्कोतिर पीडकले दिन नै नचाहेको अवस्था हुन्छन्।
उसको सम्पत्ति कहाँ छ भन्ने कुरा पत्ता लगाउने पनि अर्को चुनौती भयो नि है।
सम्पत्ति हजुर एकदम, हजुर एकदम जुन मुद्दाको, हजुर मुद्दाको अनुसन्धानको क्रममा नै पीडकको सम्पत्ति भएर रोका राख्न सक्यो भनेदेखि चाहिँ केही पाउने सम्भावना छ, नभए त्यो चाहिँ अन्य अवस्था छैनन्। जस्ता पीडित राहत कोषबाट पाउने भनेको छ, त्यो पनि पीडितले सामान्यतया पाइरहेको हुँदैनन् भनेदेखि अर्कोतिर अन्तरिम क्षतिपूर्ति कानुनमा व्यवस्था छ, जब मुद्दा गरिसकेपछि तत्कालै पाउने व्यवस्था हो त्यो चाहिँ, त्यो त एकदम इम्प्लिमेन्ट भइरहेको देखिँदैन। यस्ता समस्याहरू छन्। र अर्कोतिर के छ भने न्यायालयले चाहिँ पीडितलाई चाहिँ क्षतिपूर्ति दिने निर्णय गरिसकेपछि त्यो समयसम्म पीडित चाहिँ त्यो जुन ठाउँमा पहिला उजुर गर्दाखेरि बसेको हुन्छ त्यो ठाउँमा हुँदैनन्, अथवा पीडितले चाहिँ अब घरबार गरेर भनौँ बिहे गरेर बसेको हुन्छ र उसले चाहिँ पास्ट लाइफ सम्झिन चाहँदैन र फ्यामिलीलाई थाहा दिन पनि चाहँदैन। त्यस अवस्थामा पीडित आफैले पनि क्षतिपूर्तिको लागि अगाडि चासो नगरेको घटनाहरू पनि छन्।
हजुर, यहाँ पुनर्स्थापनाको भनौँ न होइन, पीडितको पुनर्स्थापनाको कुराहरू जुन चाहिँ ऐनमा राम्रोसँग व्यवस्था गरे तापनि होइन, अब उसको सेक्युरिटीको, उसको सुरक्षाको व्यवस्था, किन भन्दाखेरि हाम्रो यो मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण सम्बन्धी ऐन भनेको चाहिँ एकदम बेस्ट ऐनको रूपमा लिइन्छ होइन।
हजुर जी।
जस्तो अघि यहाँले भन्नुभयो जुन एकपटक गएर बयान प्रमाणित गरेपछि अर्को पटक उसले नहुँदा पनि त्यही बयानलाई आधार मानेर फैसला गर्नुपर्ने कुराहरू छ, व्यवस्था छ, एकदमै राम्रो राम्रो व्यवस्था छ। यद्यपि कार्यान्वयन चाहिँ अहिले पनि होइन त्यही आधारमा चाहिँ पीडकले सफाइ पाइरहेको अवस्थाहरू पनि यहाँले भन्नुभएको छ होइन। अब यसलाई एकदमै प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि चाहिँ हामीले कस्तो कस्तो सुधारहरू गरेर ल्याउनु पर्ला त, के गर्नु पर्ला, ऐनमा के सुधार गर्यो भने अथवा कस्तो संरचना भयो भने चाहिँ हामीले यो ऐन चाहिँ राम्रोसँग कार्यान्वयन भएको अथवा पीडितले न्याय पाउन सक्नुहुन्छ होला त?
अब ऐनको कुरा गर्दाखेरि जस्तो अहिले भर्खर हाम्रो पार्लियामेन्ट प्रोटोकल नेपाल सरकारले पनि साइन गरिसकेको अवस्था छ, हामीले स्वीकारिसकेको अवस्था छ भनौँ न।
एक्ज्याक्टली।
त्यो अनुसारको हाम्रो कानुनमा धेरै कुराहरू सच्याउनु पर्ने अवस्था देखिन्छ। जस्तै अब यसमा चाहिँ यो जुन अहिले हामीसँग भएको मानव बेचबिखन नियन्त्रण ऐनकोमा चाहिँ यसमा सरसर्ती हेऱ्यो भने मात्र यो चाहिँ सेक्ससँग मात्र रिलेटेड देखिन्छ, सेक्स ट्राफिकिङलाई मात्र बोलेको छन्। तर अहिले चाहिँ समय धेरै परिवर्तन भइसकेको छ, अहिले चाहिँ बेसी मात्रामा चाहिँ श्रममा गइसकेको छ।
हजुर
हजुर, अब यो यसमा चाहिँ यो परिभाषालाई नै पहिला त परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ।
हजुर
अर्कोतिर अब पीडितलाई चाहिँ जस्तै अब यो जुन पुनर्स्थापनाको कुराहरू आयो नि, 3R भन्छ नि हामीले, रेस्क्यु, रिपार्टेसन र रिइन्टिग्रेसनको कुरा, त्यो पनि राम्रोसँग लागू भइरहेको देखिँदैन।
हजुर हजुर
अर्को चाहिँ हाम्रो 3P भन्छ नि, त्यसमा पनि हाम्रो त्यो चाहिँ इम्प्लिमेन्ट भइरहेको अवस्था छैन। अनि यो चाहिँ ऐनमा नै व्यवस्था पनि स्पष्ट रूपमा छैन। अनि त्यस्तै गरिकन चाहिँ पीडितसँग आश्रित व्यक्ति हुन्छ नि, विशेष गरी पीडित भनिसकेपछि अब सामान्यतया हाम्रो कानुनमा र हाम्रो व्यवहारिक रूपमा समस्यामा पनि महिलामा बेसी छन्। अहिले त पुरुष पनि हुनुहुन्छ, तर महिला होस् या पुरुष हो, उहाँप्रति उहाँसँग आश्रित हुने व्यक्तिहरूको हकमा चाहिँ कानुनले बोलेको छैन, यसमा पनि बोल्नुपर्ने आवश्यकता देखिन्छ। अनि त्यस्तै गरिकन चाहिँ यो ऐनमा चाहिँ जुन अब हाम्रो यो मकसद भनेको बालबालिकालाई पनि उनीहरूलाई पनि न्याय पाओस् भन्ने हुन्छ।
हजुर
अहिलेको अवस्थामा बेचबिखनको रेसियो हेऱ्यो भने बालबालिका पनि धेरै मात्रामा बेचबिखन भएको छन्। उनीहरू चाहे इँटा भत्तामा काम गरोस्, चाहे लेबर काममा होस्, अन्य विभिन्न काममा पनि त्यसको बारेमा चाहिँ ऐनले एड्रेस गरेको चाहिँ एकदम न्यून मात्रामा मात्र छ।
हजुर
यसलाई चाहिँ एकदम सच्याउनु पर्ने आवश्यकता देखिन्छ।
हजुर हजुर, यहाँले चाहिँ अब कानुनै परिवर्तन गर्नुपर्ने, अनि अर्को कुरा चाहिँ अब हामीले पालेर्मो प्रोटोकललाई चाहिँ हामीले साइन गरिसक्यौँ होइन, अनुमोदन गरिसकेको अवस्था छ नेपाल सरकारले। यद्यपि पालेर्मो प्रोटोकलसँग इनलाइन हुने गरी ऐनलाई चाहिँ हामीले संशोधन गरेको छैनौँ। त्यति मात्र नभएर हामीले फेडरलिजम प्र्याक्टिस गरेको यतिका वर्ष भइसक्यो, अहिलेसम्म यसले सङ्घीयता नै चिन्दैन यो ऐनले, होइन त?
हजुर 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 हो
त्यो पनि एउटा सबैभन्दा ठुलो चुनौतीको रूपमा चाहिँ रहेको छ। भनिसकेपछि अब हामीले यो ऐन संशोधन गर्नुपर्ने कुरा प्रष्ट छ, यहाँले एकदमै औँल्याइसक्नु भएको छ। अब हामीले कसको कहाँबाट कस्तो भूमिका निर्वाह गर्यो भने अथवा के पहल गर्यो भने चाहिँ हामीले प्रभावकारी रूपमा चाहिँ भएको व्यवस्थाहरूलाई पनि लागू गर्न सक्छौँ होला र अब यो ऐनमा पनि संशोधन गर्नका लागि चाहिँ हामीले पहल गर्न सक्छौँ होला। कस कसको कस्तो कस्तो भूमिका हुन सक्ला त?
हजुर।
अब
अब जस्तै हामीले मानव बेचबिखन नियन्त्रण ऐन मात्र संशोधन गरेर पुगेन। अब जब हामीले त यसको लागि म्याच हुने गरिकन अन्य ऐनहरूलाई पनि हामीले संशोधन गर्नुपर्नेछ। त्यसको लागि चाहिँ को कसको भूमिका भन्दाखेरि अब नेपाल सरकारको कानुन मन्त्रालयको ठुलो भूमिका हुन्छ, त्यस्तै गरी परराष्ट्र मन्त्रालयको, त्यस्तै गरिकन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको, अनि त्यस्तै गरिकन चाहिँ अनि अरू अन्य महिला अन्य गृह मन्त्रालय भयो, यी अन्य विभिन्न निकायहरूको त रोल मेन भइहाल्छ। त्यसको साथसाथै अब यसमा यस विषय हजुर एकदम यसमा साथसाथै यो तिन तहको सरकारको पनि एकदम रोलमा एक आपसमा कोअर्डिनेसनको अभाव छ होइन।
स्थानीय निकाय होला होइन,
त्यसले गर्दा कतिपय त अब स्थानीय सरकारको बस्नुभएकोहरूलाई चाहिँ यो ऐनको बारेमा त्यति धेरै जानकारी पनि छैन। उहाँहरूलाई अहिले जस्तै अब नेपाल सरकारले अब यो मानव बेचबिखन नियन्त्रणको लागि विभिन्न कमिटीहरू छन्, जस्तै NCCSD, DCCSD अनि LCCSD, WCCSD, यो सबैको बिचको कोअर्डिनेसन छैन। अनि त्यो निकायहरूलाई चाहिँ मेरो रोल के हो भन्ने कुरा पनि थाहा छैन।
रोलको क्ल्यारिटी पनि छैन।
हजुर छैन।
हजुर
उसमाथि पनि बजेटको समस्या त जहाँको त्यहीँ छन्।
हजुर
हजुर, अनि यी सबै निकायहरूले चाहिँ जस्तै अब अहिले आएर जस्तै सुपुर्दकीको ऐन छ, त्यसलाई संशोधन गर्नु पर्यो।
हजुर,
अब जस्तै महिला बालबालिका मन्त्रालयको अन्तर्गत चाहिँ अब यो जुन बेचबिखन पर्ने व्यक्तिहरूको रेकर्डको अभाव छ। अनि त्यस्तै गरिकन चाहिँ अहिलेसम्म पनि छैन एकदम।
एक्ज्याक्ट डेटा नै छैन नि हामीसँग, होइन त?
हजुर हजुर।
हजुर,
अब डेटाको कुरा गर्नुपर्दाखेरि केही वर्ष अगाडि चाहिँ 10 देखि 12 हजार प्रति वर्ष बेचिन्छ भनेको छ। अनि अहिले अनुमानको, हजुर, अहिले एकदम अहिलेको अवस्थामा फेरि यो राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ प्रति वर्ष चाहिँ 30,000 मानिसहरू भन्दाखेरि नेपाली मानिस भनौँ न बेचबिखन पर्छ भनेको छ।
त्यो पनि अनुमानै त हो त्यो पनि।
एक त अपराधी गर्नेले चाहिँ अपराध गर्ने अपराधीले चाहिँ आफ्नो प्रमाण राखेर अपराध गर्दै गरेन, उसमाथि पनि हाम्रो नेपाल इन्डियाको खुल्ला बोर्डर छ, उसमाथि हाम्रो छिमेकी राष्ट्र चाइनामा पनि एकाध दुई बेचबिखनको घटनाहरू भएका छन् भनेदेखि यो रेकर्ड राख्ने डेटा दिने चाहिँ को निकायले त, यसको एकदम अस्पष्टता छ।
हजुर
यो बिच सबै निकाय बिचको चाहिँ समन्वय र सहकार्य हुनु अति आवश्यक छ। यसमा नागरिक समाजले त खेल्ने भूमिका त आफ्नो ठाउँमा छँदैछ।
हजुर, एकदमै। अनि अर्को कुरा चाहिँ एउटा के पनि अहिले एउटा आरोप पनि लाग्ने गर्छ यहाँहरू जस्तो सङ्घ संस्थाहरू जसले चाहिँ यसमा काम गरिराख्नु भएको छ होइन, अब कतिपय वैदेशिक रोजगारमा गएको होइन, वैदेशिक रोजगारमा जानुभएको हुन्छ, मानव बेचबिखनमा पर्नुहुन्छ, मानव बेचबिखनमा चाहिँ यहाँ कारबाही चलाइन्छ, तर त्यो चाहिँ वैदेशिक रोजगारमा चलाउनु पर्ने हो अथवा मानव बेचबिखनमा चलाउनु पर्ने हो भन्ने कुराको चाहिँ क्लारिटी नभएको कारणले गर्दाखेरि पनि यहाँहरूले चाहिँ वैदेशिक रोजगारमा गएको कुराहरूलाई चाहिँ मानव बेचबिखनमा चलाउनु भयो, मुद्दा चलाउनु भयो, या एनजिओहरूले त्यस्तो गर्नुभयो भन्ने धेरै आरोपहरू पनि खेपिराख्नु भएको छ र सुनिराख्नु भयो होला यहाँले पनि होइन।
हजुर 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 हजुर।
त्यसमा चाहिँ के छ यहाँहरूको?
हो, यसमा जुन अब अहिले हामीले भर्खर नै नेपाल सरकारले रेटिफाई गरेको पालर्मो प्रोटोकलको परिभाषालाई हामीले त्यो ऐन त्यसलाई स्वीकारिसकेपछि त्यस अन्तर्गत हामी हाम्रो ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा हाम्रो छलफल भइसकेको छ। त्यो बेलामा त्यसमा के भनेको छ भने कुनै पनि व्यक्तिलाई भर्ती गर्नु, अनि त्यसपछि स्थानान्तरण गर्नु, अनि त्यसपछि कुनै पनि उद्देश्यले कुनै ठाउँमा पुर्याउनु, आश्रय दिनुलाई यी कुराहरूलाई फोकस गर्नुपर्छ। र त्यसमा चाहिँ कुनै पनि व्यक्तिलाई चाहिँ लोभ लालच डर त्रासमा पारेको भएदेखि यो चाहिँ मानव बेचबिखन हो है भनेर त्यति राम्रोसँग स्पष्टसँग बोलिएको अवस्था छ भने हामीमा नै अस्पष्टता छ। चाहे वैदेशिक रोजगारमा जाँदाखेरि होस् या चाहे अन्य किसिमले बेचबिखन हुँदाखेरि पनि यी कुराहरू संलग्न छ भने त्यो अवश्य पनि बेचबिखनमा पर्छ।
हजुर
र त्यसको साथसाथै अहिले भर्खर नेपाल सरकारले चाहिँ मानव तस्करी सम्बन्धीको ऐन ल्याइसकेको छ। हजुर, त्यसले पनि अब सायद केही भूमिका, राम्रो भूमिका खेल्ला भनेर आशावादी छु।
हजुर। अब अन्तमा हामी एकदमै अन्तिम अवस्थामा आइसकेको छौँ, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब यहाँले जुन सबैको भूमिकाको कुरा गर्नुभयो होइन, भूमिकाको कुरा गर्नुभयो, हामीले यसरी गऱ्यौँ भने चाहिँ अझ प्रभावकारी होला भन्ने। अब यसमा चाहिँ अनुसन्धानको पाटोलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ होला? किन भन्दाखेरि अब यो चाहिँ बर्डन अफ प्रुफ त यो त अब होइन उसमै जाने, अक्युजमै जाने छ, कानुनमा व्यवस्था त्यो छ, त्यो कतिको प्रभावकारी रूपमा लागू भइरहेको छ, त्यसमा चाहिँ के इम्प्रुभ गर्नुपर्ने के देख्नुहुन्छ यहाँले?
हजुर, एकदम मैले जुन कुरा यहाँ भन्न चाहेको यहाँले यही विषयमा सोध्नुभयो, धेरै खुसी लाग्यो। जुन अब हामीले त के भन्छौँ भने जाहेरी भनेको त जाहेरी दरखास्त भनेको मुद्दाको त जरा हो।
हजुर,
जुन जरा नै बलियो भएन भने पछि बोट बिरुवा के हुन्छ भन्ने आफ्नै ठाउँमा छ। अनि अहिले यस्तै अब मानव बेचबिखन नियन्त्रण गर्नको लागि नेपाल सरकारले केही वर्ष अघि नै मानव बेचबिखन नियन्त्रण ब्युरो, मानव बेचबिखन ब्युरो बनाइसकेको छ, त्यो गठन गरिसकेको अवस्था छ र त्यो चाहिँ एकदम प्रभावकारी रूपमा काम गरिरहेको पनि छ। तर यो ब्युरो चाहिँ अब जुन केन्द्रमा मात्र सीमित रहेको अलिकति आफ्नो अलिकति समस्या यसमा छ भने यसको कार्यविधि पनि पास भइसकेको छ र तर इम्प्लिमेन्ट भइसकेको छैन भन्ने अलिकति अर्कै समस्या पनि छ। तर अनुसन्धान गर्नको लागि चाहिँ अब ब्युरो मात्र गठन गरेर समस्या समाधान अवश्य पनि हुँदैन, त्यसको लागि त काम गर्ने इन्भाइरोमेन्ट दिनु पर्यो। अहिले यस्तै त्यहाँ यस्तै बेचबिखनसँग सम्बन्धित विज्ञ काम गर्ने प्रहरी निकाय पनि हजुर, प्रहरी निकायहरूमा पनि विज्ञहरूको पनि आवश्यकता छ र उहाँहरूलाई विज्ञताको लागि अहिले त्यो ट्रेनिङहरू भइरहेको छ।
विज्ञहरू हुनु पर्यो डेफिनेटली। हजुर
तर ट्रेनिङ दिएर उहाँहरूलाई कन्सेप्ट क्लियर छ, तर काम गर्ने स्रोत साधनको अभाव छ।
हजुर
त्यसले गर्दा काम गर्नको लागि धेरै समस्या छ। अर्कोतिर कार्यविधि त बनेको छ, तर कार्यविधि पनि त इम्प्लिमेन्टको पक्ष कहिले जाने हो त? दिनकै दिन दुई गुणा रात चौगुना गरेर समस्या बढेको अवस्थामा काम गर्ने वातावरण पनि उहाँहरूलाई हुनु पर्यो।
हजुर
त्यसले गर्दाखेरि उहाँको सँग छुट्टै नियमावली पनि भइदिएदेखि अझै राम्रो हुन्छ उहाँहरूलाई काम गर्नको लागि।
हजुर
अब हामीले अब अनुसन्धान गर्ने जुन अनुसन्धान अधिकृतहरू हुनुहुन्छ उहाँहरूले चाहिँ फुल्ली सपोर्ट गर्नुभएको छ पीडितको लागि।
होइन, अब अहिले त अस्ति महिला सेल पनि हरेक जिल्लामा गठन भइसकेको अवस्था छ र महिला प्रहरीहरूले पनि एकदम राम्रोसँग पीडितहरूलाई चाहिँ एकदम पीडित मैत्री वातावरणमा सोधपुछ गर्नुहुन्छ र त्यो गरिसकेपछि पनि पीडितहरूलाई जस्तै मुद्दा गरिसकेपछि उहाँहरूले अनुसन्धान गर्ने क्रममा पनि पीडितलाई चाहिँ राख्नको लागि समस्या हुन्छ। सबै ठाउँमा सबै निकाय सबै जिल्लाहरूमा चाहिँ संस्थागत रूपमा चाहिँ विकास नभएको असहयोग अवस्था छ।
सेल्टरको छैन।
त्यसले गर्दाखेरि यस्ता केही केही समस्या जहाँ कुराहरू समस्याको भन्दा समाधान चाहिँ एकदम कम देखिरहेको छ। यी सबै यस्ता कुराहरूलाई चाहिँ हामीले सोचेर इम्प्लिमेन्टको पार्टलाई अलिकति स्ट्रङ बनायो भनेदेखि सायद भोलिको दिनमा यसले अझ प्रगति गर्ला भन्ने आशा लिएको छु।
हजुर, धन्यवाद। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई एकदमै धेरै धन्यवाद।
हजुर, मलाई पनि यो मौका दिनुभएकोमा यहाँ लगायत यहाँको टिमलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले मानव बेचबिखन तथा ओसार पसारको सम्बन्धमा छलफल गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता सजनी जोशीज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छौँ। नमस्कार।